यसरी चटपट खान आएको क्या हामी।
नभन्नु चिनी हाल्नु।
खाऊ खाऊ,
चिनी छैन।
अमिलो खाने भनेको यसरी हो क्या, यसरी सक्नुहुन्छ त कसैले?
सक्दैन त। ओहो, दाँत पिटिँदा के?
न आँखा झिम्का छ न मुख बिगारेछ भगवान्, भन बनाएकै रहेछ दाँत त। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. So साथीहरू, आज पनि आइसकेको छु हजुरहरूको सामने भिडियो एन्ड भ्लग लिएर। अहिले चाहिँ म खानासाना खाएर बाहिर निस्केको अनि भिडियो स्टार्ट गरौँ भनेर गरिराखेको छु। कहाँ हो? 6 नम्बर किन हिजै जानुभएको होइन र? गाइज, अहिले चाहिँ हाम्रो यहाँ सर बाटो खुलेको छ, हाम्रो चाहिँ पिच बाटो पिच भइरहेको छ है एकदम। माइजू फेरि 6 नम्बर जाने रे, किन हो? मैले चाहिँ तपाईँलाई उता जाऊँ भन्न आएको, कुसुम घरतिर पैसा दिन। ओ टाढा देखेछ बजेलाई, के गर्नु, मोबाइल ओरिजिनल पर्यो, त्यही भएर जुम गर्न पनि पाइन्छ। अरू के काम छ?
केही छैन कि यहाँ पैसा दिनु।
हेलो, नमस्ते, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
हेलो,
Welcome.
Welcome to channel.
छिटो मैले welcome भन्दाखेरि thank you भन्नुपर्छ नि।
Welcome भन्ने, thank you भन्ने।
ल हेर्नु गाइज, हाम्रो गाउँको साथीहरू भनेको यही नै हुन्।
हामी त साथी त होइन, हात्ती हो।
हात्ती लिएर जान लाग्यो नि खुबै।
हात्ती लिन जान लागेको 6 नम्बर, के गर्नु साथी?
मेरो माया नौ डाँडा यसरी सर बाइक हिँड्न पाछ आजकल। हाम्रो गाउँको वरिपरि चाहिँ एकदम पिच। बाई बाई बाजे,
बाई।
कहाँसम्म हौ?
म काठमाडौँतिर हिँडेको।
काठमाडौँ।
अँ।
ओहो, लामो यात्रा रहेछ, शुभ यात्रा।
राम्रै छ के अरे।
ल ठिक छ ठिक छ, पिच बाटो छ, राम्रोसँग हिँड्नु होला, फेरि चिप्लिनु होला फेरि।
कहाँसम्म ठिक छ यो? मैले देखेको पनि छुइनँ।
यो पिच छ अहिले 6 नम्बरसम्म छ।
अँ। हो।
हजुर, हस् हस्, ओके ओके गाइज, अहिले चाहिँ हाम्रोतिर पिच भएको भएर यहाँ धुलो पनि उडेको छैन।
ए ल, thank you है। है त।
यहाँ ठुलै टिप्पर आए पनि हामीलाई चाहिँ अहिले धुलोले पुर्नेवाला छैन है। ल मलाई फुल भिडियो खिचिदिनु त। मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन
बुढी बजै खाएको।
वर्षौँ दिन नै बिति गयो। झन् यो माइजूहरूलाई बोलाउन आएको त साइकलमा पो जान लाग्यो मलाई छोडेर। यस्तो चर्को घाममा ठ्याक्कै 12 बजेको छ अहिले चाहिँ। यिनीहरू चाहिँ गयो अब सरर साइकलमा। ल बाई बाई। अब चाहिँ म घर बस्छु आज। Bye bye. मेरो काम छैन, मेरो काम छैन, के गर्न जाने हो र? हामी दिनदिनै हिँड्न सक्दैन। घरबाट बाहिर पाइला राखेपछि चाहिन्छ क्या। सो गाइज, अहिले चाहिँ म यहाँ सेन्टरमै छु, जहाँ चाहिँ चोक छ। अनि अहिले चाहिँ हामी गाउँ डुल्न जानु लागेको। अघि चाहिँ माइजूहरू 6 नम्बर जानुभएको थियो, मलाई लानु भएन।
नि अझै
अनि चाहिँ अहिले चाहिँ फेरि तलतिर जान लाग्दैछु।
जाम पो भनेको नि
अघि नै जाने भन्ने मेरो कुरामा चाहिँ बल्ल अहिले पुरा हुँदैछ। त्यहाँ तलतिर जान लागेको, किन भन्दाखेरि भिडियो हेर्दै गएपछि थाहा हुन्छ। गाइज, अहिले चाहिँ हामी गाउँ डुलेर आउँदा आउँदा यहाँ बाटोमा चाहिँ हामीलाई यहाँ उयो के अरे भोगटा खानाको लागि उस मिलेको क्या, अवसर मिलेको। यहाँ टिप्नलाई पनि उस छ क्या, केले हो, कुन हो टिप्ने? ए दुइटै झऱ्यो। यो के अरे भोगटे, भोक्स्या
कति दुई तिनवटा छ स्याङ्जा लाने भन्थ्यो कि पनि।
भोक्से स्याङ्जा पनि कहिले हो त लाने पनि?
त्यो किरा परेछ,
ए रहेनछ, अब त राखिदिनु नि त एउटा, नै भने फ्रिजमा राख्नुहुन्छ कि?
कुटेछ कुटे दुइटा छ, दुइटा यो दुइटा सानो चारवटा छ त्यो।
अब खाने चिज पाइहालेँ, अब किन बसिराख्नु, अब हिँडेको हामी चाहिँ घरतिर त होइन, फेरि अझै अर्को ठाउँमा जानुपर्ने छ।
घरतिर ला।
आज म गाउँ डुलेको, दिउँसै गाउँ डुलेको, लखर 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 लखर।
काम भएन भने
के अरे ल भन्नु त, भन्नु न, मैले जाने छैन क्या।
मलाई आउँदैन क्या।
काम पाएन बुढी के त, काम पाएन बुढी गाउँ गाउँ डुली भोगटे टिपी अनि मुखमा क्वाप्पा हाली खाई चपाई। अनि आजभोलि चाहिँ पुस लाग्दा पनि घाम लागिरहेको छ, त्यही भएर जाडोको म अनुभवै भएको छैन। दिउँसोमा चाहिँ, रातिमा चाहिँ हुन्छ। फाइनली साथीहरू अहिले चाहिँ म कहाँ जान्छु भनेर आएको थिएँ, त्यहीँनिर आइपुगेको छु। यहाँ पछाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर अस्ति नै चटपट खाएको थियौँ नि जङ्गल जाँदाखेरि, याद छ तपाईँहरूलाई? हो, त्यो जङ्गल जाँदाखेरिको पैसा दिन आएको पैसो जो चटपट खाएको थियो नि, त्यतिखेर चाहिँ हामीले उधारो खाएको थिएँ। यिनको घर चाहिँ यहीँ नजिक छ नि त चटपट बनाउने ठाउँमा। अनि त्यो चाहिँ हामी पैसा दिन आएको, मैले र माइजूले पैसा दिन आएको। सो पैसा दिन आएको साथसाथमा फेरि पनि हामी चटपट खानेवाला छौँ। भिडियो हेर्दै गर्नु होला, हामी चाहिँ खान्छौँ। त्यसपछि चटपट खाएपछि अनि भोगटे पनि चपाउने हो। यो पैसा दिन आएको, पैसा फाल्न आएको। ल
म मालेको केही पनि लागेन यार।
अहिले चाहिँ हामी यहाँ सेलबारा खाँदैछौँ। हिजो चाहिँ यहाँ उसहरूको के अरे त्यो उस थियो क्या, अन्त के भन्छ त्यसलाई,
क्यारेल सङ्गति, क्यारल सङ्गति।
क्यारोल सङ्गति अरे। यिनीहरू चाहिँ क्रिस्चियन हो नि त। अन्त हेर धमाका रमाइलो भइरहेको थियो नि त, हो कि होइन? हामी चाहिँ हेर्न नि आएन, के गर्न नि आएन, अब
हिजोको यो
घर नजिक छ नि त। अनि त्यही भएर ए बाजा त्यो डेक सेक बजाएर सुनेको थियो, हल्ला गरेको, बाफ्रे
नाच्न आउनु पर्छ नि।
दसैँ जस्तै भएको क्या। हाम्रो हिन्दूको चाहिँ दसैँ तिहार रमाइलो भन्छन्, अनि उहाँहरूको चाहिँ अब क्रिसमस डे आउँदैछ नि त। अनि त्यही भएर चाहिँ अब चलिरह चलपलहरू।
हजुर,
यहाँ पाहुना हुन आएको,
हिजोको रोटी
हिजोको रोटी अरे। अनि हामीलाई चाहिँ यहाँ स्वागत गर्दै बस्नु भएको। अनि माइजू चाहिँ यहाँ चटपट ऊ त्यहाँ यहीँ नजिकै हो, चटपट लिन जानुभएको।
भोकले किन हाल्नु खोजेको?
अब यो भोगटे पनि खाने, नुन खुर्सानी पिस्नु पर्दैन है, पाकेको रहेछ क्या, रातो रातो।
यस्तो त हो नि।
सेलबारा पनि सकिन लागिसक्यो। माइजू पनि कहाँ जानु भएर हो, चटपट लिन पठाएको त। ओहो नुन खुर्सानी, ओ my God.
मान्छे आऊ खानालाई नुन पिस्यो भन न, भन्नु त।
ओ कान्छी, कान्छी हो। ए पहिला पहिला के यस्तो नुन खुर्सानी पिस्ने, अनि कपीको पेपरमा के यस्तो प्याक गरेर अनि स्कुलमा लान्थ्यो भाइ। स्कुलमा लगेर अनि हामी त
अझै चुकचिनी छ नि,
त्यस्तो त होइन,
हामीले मिसाउँछ चुकचिनी।
चुक चिनी खाने चलन रहेछ यतातिर चाहिँ। चुक्रे चिनी अनि यो नुन खुर्सानी मिसाएर खाने। हामी त यो नुन खुर्सानीसँग त चामल लाने गोजीभरि, त्यो
नयाँ ठाउँ हेर न,
मेडीको गोजीभरि चामल लिएर जाने। अनि स्कुलमा लगेर साथीहरू सबैजना मिसिएर कोही यस्तै नुन खुर्सानी, कोही चामल, कोही मकै, कोही के अरे पैसा हुनेहरूले चाउचाउहरू किन्ने, बिस्कुट किन्ने, सबैजना साथीहरू मिलेर सल्लाह गर्ने क्या। आज भोलि ल्याउनु छ भने आज सल्लाह गर्ने, अनि भोलि लिएर आउने,
हामीले यसो गर्थ्यौँ कि
अनि मिसाएर खाने सबैजनाले।
कसैले चिनी ल्याउँछ, कसैले चुक ल्याउँछ, कसैले नुन लान्थ्यो।
चपाउनु न।
पछि भयो।
ल साँधेर खाने भनेर आएको मान्छे जम्मा भएन त, जिन्दगी कता गयो र हो। ल बल्ल ल्याइ पुर्याउनु भयो।
खाइदिनु।
खानु न, तपाईँलाई भनेर राखिदिएको नि।
खुट्टा दुख्यो उभिँदा उभिँदा।
चटपट पनि फक्साल्टै छ, चटपट पनि।
नानीले पनि उसो रहेनछ है,
के छ?
यहाँ झन् ढुङ्ग्रो पनि हाले छैन भाइ।
हाल्दै थियो अब हजुर भन्दा
कस्तो छ?
मिठो लागेन मलाई त। ए त्यो नानीहरूले
के के खाने यो मुखमा पनि के खाने बापरे, चौरा
आफैले बनाउनु पर्छ नि। मैले त्यो एक दुई भन्दा म आफै बनाउँछु। म चाहिँ
चटपट चाहिँ हामीले चाखेको थियौँ, चाख्दाखेरि त्यति मिठो भएन, टेस्ट आएन। फेरि रिपिट बनाउन जानुभएको।
भोक लागेको जस्तो।
खाएर हजुर। हेलो भन, हेलो गर, हात हल्लाउ छिटो।
हेलो भन, मुखले पनि बोल्नुपर्छ क्या, मुखले पनि। ठिक छ? हो, गुड, भेरी गुड।
यो दिनु गरेको त बजेर।
ए यो ल
एउटा।
पानी ल्याएन ल बाबु, पानी ल्याएन खाने यसले।
काँक्राको ढुटो कस्तो छ यो? पानी ल्याएर
खानु भनेर।
मैले फेरि अमिलो खानालाई मैले अस्ति नै भन्छु भन्थेँ, यो साथी नपाएर हो कि।
बोलाउनु पर्यो नि साथी हुनलाई त। ओहो
यहाँ म फेरि उहाँ बारीतिर काम गरेको हुन्छ अनि यता यसलाई देख्दा मात्रै
हेर यहाँ छोरा यस्तो मोटो हुटुल मुटुल छ, यहाँ आमा चाहिँ सुकेको गुन्द्रुक जस्तो। के गर्न आएको त भन्दाखेरि हो यसरी चटपट खान आएको क्या हामी।
नबोल्नु न। चामलको होइन नि त्यो त भाउजू। ए म त चामलको पिठो त निकालेको त हाल्नै भुलेछु, त्यो त उसको पिठो होइन, रोटी खाने के?
गएको होइन। मैले मिठो भयो।
हजुर गाउँको अर्कोचोटि म जाडो महिनामा आउँदा ल्याइदिन्छु है त्यो पिठो। हेर्नु त भुलेको।
मिठो भयो।
सो गाइस अहिले चाहिँ हामी के के खाँदैछौँ, के के खाँदैछौँ भगवान्।
यति होइन अमिलो।
ल खोल्नु
अबै नि बाटोमा चाहिँ यार।
मेरो माइजू यहाँ जेठानी देउरानी अनि यहाँ नुन खुर्सानी।
खोल्नु
ए भगवान् के के खायो के के खायो, पिरोले रहनु भुल्लै बनायो मलाई।
त्यस्तै छ नि त हो। पहिला एकैचोटि बनाएर खाए पो हुन्छ र हेर यिनीहरू त अनि बल्ल
ओइ अनि नखाम यहाँ बनाऊँ
छिटो खाम न यो अमिलो।
ओसिन्छ क्या
मलाई त अमिलो खान मन लाग्यो चटपट भन्दा नि।
यहाँ ओसिन्न पहिले यो बनाऊ।
पिरो भएको बेलामा पनि।
पिरो हुँदा नि के खान्छ होला यिनीहरूले? कति चाँडै आएको त?
ल तपाईँले को कोलाई के के भन्न चाहनुहुन्छ ल भन्नु
केही नि भन्दैन।
भन्नु न भन्नु।
के भन्ने हो र? ल अमिलो खाने भए आउनु होला, त्यही हो।
अनि आउनु होला अरे। अनि यो त काटेर हामीले खाएर बोला पो भोलि भिडियो आउँछ त। अनि के के खानिदिने पर्सि चाहिँ आयो भने?
पछि दिउँला न किनेर भयो।
चिनी हालौँ न,
खै कहाँ छ चिनी?
खाऊ खाऊ।
चिनी छैन।
चिनी होइन अरे हेर न,
मैले कहिले चिनी चिया खान्न यार।
यति हालौँ न छ त होला। जानु त चिनी लिएर आएको कसो घर छ
चिनी छैन यार।
घर त थियो के अरे,
जमिनबारी घर लिएर जानु त्यति दिनु लिनु जहिले चाहिँ खान्छ है।
छ त्यहाँ त। नुनै भएको छैन यसमा।
अम्मा
यता हेर्नु
खाँदा त हेर्दैन
कस्तो चिम पनि नगरेको र खाने बेला पनि भगवान्। त्यहाँ मुख बिग्रेको नि त।
कस्तो अमिलो छ,
हो,
कस्तो अमिलो खान।
छ्या
म त गर्दैन चिम्मा चिम्मा, ठाडै हो। के चिम्मा गर्नुपर्छ र?
यस्तो होइन, कस्तो अमिलो छ। तिम्रो कस्तो मजाले खान्छ है।
मिठो भयो
मिठो भएको किन खाने हो र?
भगवान्, खाइ त सक्यो।
अझै चपाई चपाई खान्छ बा।
अमिलो खाने भनेको यसरी हो क्या, यसरी सक्नुहुन्छ त कसैले?
छैन त
म सक्दैन। ओहो यो दाग किटिना के
न आँखा झिम्का छ न मुख बिगारेछ भगवान्, बनाएकै रहेछ दाँत त। ठिक छ ठिक छ, खानुस्।
भैया खानु
खाँदा
यस्तो कसले सक्छ क्या, कसले सक्छ?
यहाँ बाबु,
घामले गर्दाखेरि
धेरै खाएर घाँटी दुख्छ।
तुर्यो। ल फाइनली चटपट पनि सक्यो।
घाँटीमै अड्क्यो।
ल अब चाहिँ हामी खानपिन भयो के अरे। हजुरहरूलाई धेरै धेरै धन्यवाद। के गर्नु तपाईँ हजुरहरूलाई धन्यवाद।
दर्शकलाई भनेको होला कि हामीलाई भनेको होला?
यहाँ सबै 84 व्यञ्जन खाना दिएर मेरो पेट टन्न बनाइदिनु भयो।
पानी निस्किँदैन।
अब चाहिँ पेट टन्न भयो। आमामा अझै सुन्तला खाने हो अरे, किन नखाने हो सुन्तला? ओ my God, दिनु न एउटा त खाम।
खाने हो।
अझै भोगटे रह्यो बिचरा, आन्टीले हामीलाई माया गरेर दिनुभएको।
मेरो छोरालाई हेर्नु नि त के गर्दो,
एउटा झार्दाखेरि दुईवटा झरेको क्या फेरि त्यो भोगटे पनि। यहाँ अमिलोको टोक्लो बचेछ बाबै, के दिनु फाल फाल हो, लगेर उसमा राख्नु फ्रिजमा भातसँग खानु।
दिदीले खान्छ खाने हो।
भात खाने जस्तै मजाले पलेटी मारेर।
Thank you. यहाँ फेरि काँक्राको उस भित्री भएको पनि छ।
गुडी, काँक्राको गुडी भन्नु भित्री भाग गरे।
हामी जस्तो साहित्यिक एकदम ओरिजिनल भित्रको पाट पर्छ।
भित्रको पाट पूर्जा। त्यो पाट पूर्जा त नि यिनीहरू सबै।
तपाईँको है यो पनि खानु न, रोप्प खानु त ल।
खान्छु क्या।
मेरो अम्मीले त दाँत किटिन भए खाँदैन।
खायो यहाँ बिचरा उसलाई गाह्रो भयो, दुःख भयो, दुःख पिर नमान्नु होला। हामीले चाहिँ खायो है, अब घर जान्छु। अनि अस्ति चाहिँ जङ्गल जाँदाखेरि चाहिँ मैले यिनको टोकरीमा छोडेको थियो कि केमा हो? ए अनि यो सल पनि मैले जङ्गल जाँदाखेरि यो छोडेको रहेछ। अनि अब चाहिँ लिएर जान्छु। पेट पनि टन्न भयो भाइ,
खाना खानै पर्दैन।
टन्न भयो। अब यताबाट घुमेर जानु पर्ला। त्यो भन्नु साथीहरू, यो चाहिँ हामी यो के अरे तल्लो केराबारी भन्छ होइन यो ठाउँलाई चाहिँ। अनि हाम्रोतिर चाहिँ पिच बनायो हाम्रो टोलमा चाहिँ। अनि यो टोलमा चाहिँ नि यस्तो सोलिङ गरेर यो ढलाइ गरेर उ गर्ने अरे कि यो चाहिँ सम्याउने अरे ढलाइ गरेर। अनि हाम्रोतिर चाहिँ पिच गराइसक्यो। यो उसमा चाहिँ पहिलोचोटि नै हो बजेट पारेर जे होस् यसपालि चाहिँ बाटो हिलो हुनेवाला छैन। अब 2082 सालको बर्खामा चाहिँ हिलो हुन्न जस्तो छ।
82 होइन के,
82 त हो नि, 81 सालको हिलो त गइसक्यो त, अब 82 सालको हिलो हुन्न नि। आमामामा ल हिँड्नु भरल भरल पारेर। गाइज अहिले चाहिँ मैले यहाँ बेबी लिप्स लिन आएको छु म यहाँ कस्मेटिक दोकानमा। अनि ल जाऊँ। अब हामी चाहिँ डुल्यौँ घुम्यौँ सबै ठाउँमा है। अनि के के किन्नुपर्ने खानुपर्ने सबै खाइसक्यो। अब चाहिँ घरतर्फ हिँडेको, 4 4:30 बजिसक्यो। अनि घर गएर चाहिँ अब बङ्गुरलाई आरा दिनुपर्ने, यताउति कामहरू गर्नुपर्ने हुन्छ। अब घर गएपछि चाहिँ म भ्याउँदिनँ। सो आजको भिडियो चाहिँ यति नै। अब म घरको काम गरेको देखाउँ भने पनि मोबाइल समाएर क्यामेरा डोराएर हिँड्ने मान्छे पनि छैन, म पीडित छु। अब माइजू आफ्नो घर गएर काम गर्न गइहाल्नुहुन्छ, म भनेको मेरो घरमा गएर काम गर्छु। अब चाहिँ आजलाई यति नै।
आजलाई यति नै
हामी चाहिँ यतातिरको बाटो हिँडेको छु। अब चाहिँ बाई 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 बाई।